जलाउन दुवै जलाउने नै हुन्, चिन्ता र चिता उस्तै हुँदैनन्। जलाउन दुवै जलाउने नै हुन्, चिन्ता र चिता उस्तै हुँदैनन्। हातका पाँचै औँला फरक भए झैँ प्रत्येक माता र पिता उस्तै हुँदैनन्। नमस्कार, म Shriram, welcome back to my channel. आज म अर्को तितो यथार्थ बोकेको भिडियो लिएर उपस्थित भएको छु, जुन प्रत्येकको जीवनमा काहीँ न काहीँ मेल खाएको होला। यी बाहिरका मान्छेहरूले हाम्रो जिन्दगीमा कस्तो भूमिका खेल्ने गर्छ थाहा छ? आज हामी दैनिक बेखुसी रहनुको कारण के हो? हाम्रा असन्तुष्टिहरूको कारण के हो? हाम्रा सपनाहरू टुट्नुको कारण के हो? हाम्रा पारिवारिक गृहस्थी टुट्नुको कारण के हो? तपाईँ यकिन गर्नुहोस् या नगर्नुहोस्, यिनी आफ्ना भनिने बाहिरका मान्छेहरू हुन्। एक व्यक्तिले नयाँ नयाँ घर बनाएको थियो, उसकोमा आफन्तहरू आए, टाढैका आफन्तहरू आए, घरमा 2-4 दिन बसे, निरीक्षण गरे र भन्न थाले, यो चिज यता फर्काइनु पर्थ्यो, यो चिजलाई यहाँनिर लगाइनु पर्थ्यो, यो कलर लगाइनु पर्थ्यो आदि इत्यादि। त्यो सुनेपछि त्यो घरको मान्छे त्यस दिनदेखि आफ्नै घरबाट असन्तुष्टि बन्न थाल्यो। जब कोही उसको घरमा आउँथ्यो उसलाई शङ्का लाग्थ्यो, यो मान्छेले अब के दोष देखाउँछ। दुई भाइ आपसमा मिलेर निकै प्रगति गरिरहेका थिए, पारिवारिक गृहस्थीलाई चलाइरहेका थिए। अब उनीहरूको जिन्दगीमा उनीहरूको आम्दानीलाई लिएर, उनीहरूको चर्चा परिचर्चालाई लिएर, उनीहरूका श्रीमती छोराछोरीहरूलाई लिएर बाहिरी मान्छेहरूले नजरअन्दाज गर्न थाले र एक आपसमा भन्न थाले, कहिलेसम्म यो परिवारको संरक्षण गरेर बस्छौ, कहिलेसम्म आफ्नो आम्दानी यो परिवारका लागि खर्च गर्छौ, तिमी आफ्नै बारेमा फोकस गर्यौ भने चन्द्रमामा पुग्न सक्छौ। अब त्यस दिनदेखि उति दाजुभाइले सोच्न थाले, हो यदि मैले यो आम्दानी मेरो आफ्नै ठाउँमा लगानी गरेँ भने म चन्द्रमामा पुग्न सक्छु, म त यहाँनिर ब्लक भएर बसेको रहेछु। अब उनीहरूले बाहिरी मान्छेलाई ब्लक बनाए र पानी बारबारको स्थितिमा पुग्न थाले। 2 दिन पारिवारिक सदस्यसँग बेखुसी भए भनेर बाहिरी मान्छेलाई आफन्त बनाएर आन्तरिक मामलामा हस्तक्षेप गर्न दिनुहुन्छ भने यसको भारी निकै गह्रौँ हुनेछ। एक महिला आफ्नो साथीको एनिभर्सरीमा उनको घरमा पुगिन्। कुरा गर्दै जाँदा आइमेहरू त्यही त हुन्। एउटैले सोधिन्, तिमीलाई तिम्रो श्रीमानले एनिभर्सरीमा के उपहार दिने गर्छन्? उसले भनी, मेरो श्रीमानले त आजसम्म केही दिएका छैन, विदेशमा सर सँगै पनि हुन पाइएको छैन। अर्कीले भनी, हँ तिम्रो श्रीमानले तिमीलाई केही दिएका छैनन्? फेरि अर्कीले थपिन्, आजसम्म सँगै पनि भएका छैनौ। मेरो श्रीमानले त मलाई यो दिन्छ, मेरो श्रीमानले त मलाई त्यो दिन्छन्, एनिभर्सरीमा जहाँबाट भए पनि हाम फालेर आउने गर्छ, तिम्रो श्रीमान त कति लापरवाही। त्यो दिनदेखि त्यो महिला आफ्नो श्रीमानप्रति नकारात्मक भावहरू बीजारोपण गर्न थाली, हीन भावनामा आउन थाली, तनावमा आउन थाली। श्रीमानसँग दैनिक झगडा, अन्त्यमा त्यो दाम्पत्य जीवन लथालिङ्ग बनाएर छोडे। एक दम्पति आफ्नो बच्चासहित आफन्तकोमा गएको त्यो बच्चाले जुडो गर्यो, संस्कार निभायो। उताको बच्चाले त्यो संस्कार निभाउने मेसो पाएन। अब बच्चाहरूमा तुलना हुन थाल्यो। यताको आमा बाबाले भन्न थाले, हाम्रो बच्चा त यस्तो गर्छ, हाम्रो बच्चा त त्यो गर्छ, हामी यो खुवाउँछौँ त्यो खुवाउँछौँ आदि इत्यादि। अब उताका आमा बाबाहरू हिजोसम्म आफ्नो बच्चालाई सुपर चाइल्ड सम्झन्थे, आजबाट उनीहरूले बच्चालाई हेर्ने दृष्टिकोण बदल्न थाले। एकजना मालिक आफ्ना स्टाफहरूसँग निकै क्लोज थियो, हर चिज सेयर गर्थ्यो, हर चिज सिकाउँथ्यो। उसकोमा एक दिन उसका टाढैका आफन्तहरू आए, हेरे, उनीहरूको सम्बन्धको मेसो पाए र त्यो मालिकलाई भन्न थाले, तिम्रा स्टाफहरू त निकै स्मार्ट रहेछ, यही तरिकाले यदि विश्वास गर्दै गयो भने उनीहरूले तिम्रो आँखा खोलेर जानेछ। त्यस दिनदेखि त्यो मालिकले आफ्ना स्टाफहरूसँग क्लोज हुनु त के कुरा, उनीहरूलाई निगरानी बढाउन थाल्यो। कैयौँ पटक आफ्ना भनिने यी बाहिरका मान्छेहरूको कुरा सुनेर हामी हाम्रो जिन्दगीलाई बर्बाद गर्छौँ। कैयौँ पटक यिनीहरूको कुरालाई सुनेर हामी आफूलाई अरूसँग तुलना गरेर आफूमा कमजोरीहरू खोज्न थाल्छौँ। कैयौँ पटक यी बाहिरका मान्छेहरूलाई सुनेर आफ्नो दाजुभाइ, सासू बुहारी, देउरानी, जेठानीको सम्बन्धलाई छिया छिया बनाउँछौँ। यी बाहिरका मान्छे हाम्रो जिन्दगीमा यति महत्त्वपूर्ण किन? यी बाहिरका मान्छेले किन निर्णय गर्छन् कि हामी सही छौँ या गलत? यी बाहिरका मान्छेले किन निर्णय गर्छन् कि हामी के गरौँ या के नगरौँ? यी बाहिरका मान्छेले किन निर्णय गर्छौँ कि हामी योग्य छौँ या छैनौँ? एउटा सुन्दर परिवारलाई, एउटा सुन्दर सम्बन्धलाई बिगार्न सबैले जानेका छन्, तर त्यो बिग्रिएको सम्बन्धलाई सुधारेर देखाऊ। एउटा सुन्दर घरमा आगो लगाउन सबैले जानेका छन्, त्यो घरमा लागेको आगोलाई बुझाएर त देखाऊ। यो समाज व्यक्तिको प्रगतिमा चुपचाप रहन्छ, तर जब चर्चा उसको बदनामीको हो त लाटोले पनि मुख फोर्न थाल्छ। म यति बेला तपाईँलाई यो आग्रह गर्न चाहन्छु, यो भन्न चाहन्छु कि यी बाहिरका मान्छेहरू धेरै खतरनाक हुन्छ। यदि जीवनमा खुसी चाहनुहुन्छ, घरमा शान्ति चाहनुहुन्छ, प्रगति गर्न चाहनुहुन्छ भने आफ्नो परिवारमा, समाजमा, व्यापारमा यी बाहिरका दार्शनिकहरूको कुरा सुन्न बन्द गरिदिनुहोस्। आफ्नो जीवनमा यिनीहरूलाई प्रवेश गर्न नै बन्द गरिदिनुहोस्। यिनीहरूलाई सुनेर आफ्ना बच्चामा कमजोरीहरू देख्न बन्द गरिदिनुहोस्। यिनीहरूलाई सुनेर आफूलाई अरूसँग तुलना गरेर आफ्ना कमजोरी देख्न बन्द गरिदिनुहोस्। यिनीहरूलाई सुनेर आफ्ना दाजुभाइ, सासु बुहारी, देउरानी, जेठानीको सम्बन्धलाई धमिल्याउने काम नगर्नुहोस् र भन्ने हिम्मत राख्नुहोस्, people have no part in our life. त्यसपछि हेर्नुहोस् जिन्दगीले कुन मोड लिनेछ। प्रिय मित्रहरू, यदि तपाईँहरू मेरा विचारसँग सहमत हुनुहुन्छ भने मेरा यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र म फेरि आउँछु अर्को यस्तै सन्देशमूलक भिडियो लिएर। त्यतिन्जेलसम्मका लागि शुभ दिन, शुभ समय।